हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा, मैले फेरि पनि नयाँ आरके ब्लग लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। र अहिले चाहिँ म खेत जाँदैछु, किनभने आज चाहिँ म अङ्कललाई सघाउन जाँदैछु। किनभने आज र भोलि चाहिँ उहाँको धान रोप्नु अझै बाँकी नै छ। आज र भोलि चाहिँ म सघाउन जान्छु। तपाईँहरूलाई के कस्तो हुन्छ मैले तपाईँहरूलाई सबै डिटेलली हालिदिनेछु। र आजको मौसम चाहिँ कस्तो छ भने अब पानी राति चाहिँ पर्यो हल्का, आज पनि अहिले दिउँसो पनि पानी हल्का पर्ला जस्तो देखिन्छ, किनभने चारैतिर कुहिरो लागिरहेको छ। आजको के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। त्यहाँ अब के कस्तो हुन्छ सबै तपाईँहरूलाई झलकहरू हालिदिनेछु। खिच्न सकेसम्म म तपाईँहरूलाई खिचेर हाल्नेछु। अन्तिमसम्म हेर्नुहोला भिडियो। म चाहिँ अहिले ड्रेस चेन्ज गर्नुको लागि चाहिँ त पर हाम्रो डेरामा जाँदैछु, गोठमा, किनभने अझै सघाउन जानुपर्ने चाहिँ माथि थियो, माथिको गोठमा। तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो माथिको गोठमा जानुपर्ने खासै त्यहाँनिर बाबै चाहिँ जोत्दै हुनुहुन्छ। म चाहिँ अब जान लागेको। म पहिले ड्रेस चेन्ज गर्छु, किनभने मेरो कपडाहरू यतै हुन्छ, यो हिलोमा काम गर्दाखेरि लाउने चाहिँ। त्यही भएको कारणले म जाँदैछु। तपाईँहरूलाई केही झलकहरू देखाउनेछु, हेर्दै गर्नुहोला। म खेतमा आइपुगेँ गोठमा। अब चाहिँ मेरो कपडाहरू चेन्ज गर्नुपर्ने हुन्छ, त्यसपछि म सघाउन जान्छु। अहिले चाहिँ 11 बज्यो। आज अलिक ढिलो भयो, किनभने मैले कामहरू धेरै गर्नुपर्ने थियो। हिजो बेलुका पनि म सायद सधैँ नै अहिले बेलुका ढिलै सुत्ने गर्छु, त्यही भएको कारणले गर्दाखेरि पनि अब बिहान अलिकति कामहरू पनि गर्नुपर्ने हुन्छ, पोस्टहरू, त्यही भएको कारणले गर्दाखेरि केही ढिलो भयो। त्यही भएको कारणले अब चाहिँ कपडा ड्रेसहरू लगाइहाल्छु, यहाँ चाहिँ जुनिरहेको छ। अनि त्यसपछि म सर्लक्कै गइहाल्छु काममा। हेर्नु होला। ड्रेस चेन्ज भइसक्यो, अब चाहिँ हिँडिसकेँ म, किनभने अब मैले गर्नु पनि यति नै थियो। अब ढोका लगाएर गइहाल्छु, किनभने आज ढिलो भइसक्यो। अब चाहिँ सघाउनु लाग्यो, त्यसो हेऱ्यो। अब त आइसक्यो त सघाउनु। हो है, के छ हौ, के गर्नुभएको?
ठिक छ,
यस्तै हो होइन, सही हो सही हो, लाउनु पऱ्यो नि त होइन धुवा।
खोप्नु पर्यो भनेर ढुङ्गा डोकोमा ढुङ्गा लाउनु पर्यो, मान्छे पनि डोको जस्तो खपिन्छ कि भनेर ढुङ्गा लगाएर
ओ आह, झन्डै ठोकिएन हौ
मकै खाने थाक्रा है, यता मकै राख्ने,
यो। लु आइसक्यो, अब चाहिँ म काम गर्न लागेँ।
यहाँ झुप्पो बनाएर राख्नु पर्ने।
हो सही हो सही हो। लु सबैजना खाजा खान आउनु है, लु छिटो आउनु, तुम्हालु है आउनु है। आज सबैजना खेतालाहरूलाई बोलाउँदैछु म खाजा खानु, किनभने तपाईँहरूलाई अघिको भिडियो चाहिँ मैले हाल्नु सकिनँ, म पनि एकदम काममा बिजी थिएँ। अहिले चाहिँ म तपाईँहरूलाई केही खाजा खाएको देखाउने छु। म खाजा खानु लागेको छु। दाईहरू आउँदै हुनुहुन्छ, दाई र बाजे बाबुहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो फुपू आजको मेन कुकमेन। फुपू कस्तो लागिरहेछ भनिदिनु?
एकदम राम्रो, रमाइलो छ, पानी परिरहेको छ, हावाले अलिकतिले उडाइ लाग्यो नि,
राम्रो लागिरहेछ? पानी परिरहेछ। हो पानी चाहिँ पऱ्यो, तर हावा पनि हावा सँगसँगै आएर मलाई पनि झन्डै उडायो। मैले चाहिँ ओढा पनि ओढिनँ, त्यत्तिकै बसेँ गोठमा। अब यस्तो छ, यहाँ फुपूले बनाउँदै हुनुहुन्छ खानुको लागि। यो टक्क एकले ऊ बनाइसक्नुभयो, अब चाहिँ बटुकहरू लाएर त्यहाँ चाउचाउ बनाइसक्नुभएछ, ल्याउँदै पनि हुनुहुन्छ। आमा फुपू यो त दुईजनाले खाने जस्तो छ त, तर कटोरा त धेरै आयो त।
त्यो खाइसक्नुपर्छ नि त, अरू पनि छ।
हो सही सही सही। दाइ लु लु आउनु आउनु ल, छिटो आउनु न। आयो नि दाइ आयो, लु लु आउनु बाजे। यसो तपाईँलाई यसो गरिदिएको, आमा फेरि क्या हेरिदिनु भएको कि फेरि। आ ल ल ल ल बाजे, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त बाजे, होइन दाइ? यत्तिकै भएन भने त नि फेरि। दाइ बस्नु बस्नु ल, भुइँसो हेरेर बस्नु है। अब यस्तै छ, सही हो। खाना खानु ल, खानु हौ ल। छे फेरि उहाँ चाहिँ एकदम यो के जति रे भातको झोल खाने मान्छे हो, भात चाहिँ उहाँले खानुहुन्न होइन भाइ?
पिरो लगाइन्छ त।
चाहिँ के कसो
सही हो, सही।
होइन है, हो किन भन्नुभयो?
नुनिलो खायो भने त अब कस्तो हुन्छ?
आमा नुनीले आज मात्रै गाह्रो छ है, गाह्रो छ।
माथि बस्नु नि, खै म हटाइदिन्छु।
फोहोर पस्छ यो फोहोर। त्यो चाउचाउको खाजा आइसक्यो मेरो भाग। चिउरा पनि छ, चिउरा चाहिँ अहिले खानुपर्छ। तर बाबाको झोल चाहिँ यो छ है। आउनु ल।
भिडियो कल त त्यो मोबाइलमा
पानी पुग्यो, पानी पुग्यो, जोतौँ जोतौँ होइन बाजे? पुग्यो नि अब त। अब हामीले खाजा खाइसक्यो, अब चाहिँ हामी मेलो लाग्यो, मेलोतिर पसौँ होइन बाजे?
पानी पुग्यो, पुग्यो, पुग्यो,
पुग्यो, पुग्यो, अब त पुग्यो, पुग्यो।
आँठा लगाऊ अब हामी।
आँठा लाऊ होइन त दाइ, आँठा लाऊ होइन? ल हुन्छ, हामी आयौँ दाइ। ल अब चाहिँ मैले पनि मोबाइल यसो राखिदिएर आउनु पर्यो। काममा लाग्नु होइन त अब? लाग्यो लाग्यो। आजको हाम्रो काम चाहिँ यस्तो छ है, बाबै जोतिराख्नु भएको छ, उता चाहिँ काम गर्दै हुनुहुन्छ। हाम्रोतिर चाहिँ यसरी धान रोपिन्छ अहिले चाहिँ, पहिलेदेखि नै भनौँ अहिलेसम्म रोपिरहेको छ।
बाजेको पालाको यस्तै हो त। यो खोटाङ बिचेल हो के?
यसरी जोतिन्छ। उता चाहिँ रोप्दै हुनुहुन्छ, कोही आँठा लाउँदै हुनुहुन्छ दाइ र बाजे। म पनि त्यहीँ काम गरिरहेको छु। आज चाहिँ तपाईँहरूलाई किनभने पानी परेकोले गर्दाखेरि खिच्न पाइरहेको छैन। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। मैले यस्तै यस्तै भिडियोहरू बनाउने गर्छु, किनभने गाउँघरलाई अर्ग्यानिक गाउँघरको निकाल्ने प्रयास गरिरहेको हुनेछु। एकदम धेरै माया गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सधैँ यस्तै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु। यस्तो छ, म चाहिँ यस्तो अहिलेसम्म काम गरेर आएँ। म यहाँ चाहिँ यसो यता किचनतिर आएको थिएँ पानी खानको लागि। अब म फेरि उतै जाँदैछु। केही तपाईँहरूलाई झलक देखाउँ भनेर मैले खिचेको मात्रै हो। भिडियो लामो चाहिँ हुँदैन होला, किनभने छोटो छोटो हुनसक्छ आज, किनभने मैले खिच्न पाइरहेको छैन। यस्तो ढुसे लागिरहेको छ, सबै केही देखिँदैन। अब अहिलेसम्म पानी पऱ्यो, त्यस्तो छ। तपाईँहरूलाई के कस्तो हुन्छ हेर्नु होला।
नगरी हिँडेको र जुत्ता तँलाई पक्कै भनिरहन्थे।
ठिकै पऱ्यो होइन बाबै?
आज ठिकै पऱ्यो। आज 10 6 पार्टीको बिउ हिलैसाइ गरियो।
गरियो गरियो।
सानो जोताइ छ है। यसरी रोप्नु पर्छ है।
यस्तो यस्तो छ अहिले चाहिँ। अब चाहिँ म पनि काममा जानु लागेको, केही हेर्नु होला। अब म सायद अहिले चाहिँ म आउँदिनँ, अब घर जाने बेलामा तपाईँहरूलाई केही खिचेर देखाउँछु। हामीले चाहिँ यहीँ खाजा खायौँ, तपाईँहरूलाई थोरै मात्रै देखाएँ, किनभने यहाँ बसेर खिच्ने ठाउँ कतै केही छैन। त्यही भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेर्नु होला। चिरिच्याट्टै भयो नि त अब त, चिरिच्याट्टै भयो होइन बाजे? आँठा लाग्यो। सही कुरो हो होइन बाजे? सही कुरो हुन पर्यो नि त बाजे। आमा फेरि फेरि बाजे फेरि बाजे हेर्नु त बाजेको कला। हामीले यो काम गरिसक्यो। तपाईँहरूलाई केही झलकहरू देखाउँ भनेर मात्रै मैले खिचेको। मैले यस्तो हिलो हुँदा हुँदै पनि हात हेर्नुहोस्, यस्तो चिसो छ, हिलो छ, अनि पानी पनि हल्का सिमसिमे पानी परिरहेको छ। यस्तो कालो अँध्यारो भइरहेछ अहिले चाहिँ। अहिले चाहिँ 4 बज्यो, 4:30 भयो होला सायद। अब हेर्दै गर्नु होला, अरू भिडियोहरू त मैले सायद लाउन सक्दिनँ, यस्तै यस्तै भिडियोहरू मात्रै हाल्नेछु। अहिले पनि तपाईँहरूलाई केही देखाउँ भनेर मात्रै म हतार आएर हात त हल्का धोएर उ गरेँ, अनि त्यसपछि आँखा लाउनु थालिहालेँ मैले। त्यस्तो हुन्छ, अब हेर्दै गर्नु। अब चाहिँ आजको काम चाहिँ सकियो। आज चाहिँ 7 बज्न लाग्यो, अब चाहिँ घर जान लागेको। यस्तो छ अहिलेको पुरै हाम्रोतिर यसरी धान रोपिन्छ होइन कोको? यसरी धान रोपिन्छ। अब चाहिँ घर लाग्यो गाइजहरू, बाजेहरू यता हुनुहुन्छ। बाजे अब चाहिँ घर लाग्यो नि त?
घर लाग्यो।
लाग्यो लाग्यो लाग्यो। अनि यहाँ कडा छ है हाम्रो बाउसे हली। अब चाहिँ हाम्रो सकियो, अब चाहिँ घर लाग्यो। घर लाग्यो, घर लाग्यो, घर लाग्यो।
होइन, यो झोला, यो झोला त होइन रहेछ, अर्को पो त झोला त।
जाम्बो।
ए कान्छ अर्को पो झोला, एक अर्को झोला आएछ। साँच्चै छ नि।
काँटा लाग्छ।
कुकुरले चिखोरेछ।
ए तेरिका। उँभो जानुपर्ने यता झरियो। लाग्यो, घर लाग्यो, घर लाग्यो, घर लाग्यो। ल ल ल, छिटो सक्नु है रोपेर, हामीले त सक्यौँ। खेतालाको काम कहिले जाला घाम, घाम पुग्यो डाँडामा मन पुग्यो भाँडामा भन्थ्यो। होइन बाजे? अब चाहिँ घर हिँड्यो चाहिँ नै। अब आजको भिडियोहरू चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई, सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला अन्तिमसम्म हेरेर भन्दै आजको चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्न चाहेँ। सबैजनाले हेरिदिनु होला र कमेन्ट पनि गर्नु होला भन्दै म बिदा हुन चाहेँ। नमस्कार,